सर्वप्रथम परमेश्वरलाई धन्यवाद र आदरणीय बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। साथै अनि यस मण्डलीमा तपाईँहरूको बिचमा वचन बोल्नको निम्ति मलाई यति धेरै विश्वास गरेर समय दिनुभएको लागि म मण्डलीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको बिचमा अनि सबैजना आफ्नो काम धन्दा व्यस्ततालाई बिर्सेर परमेश्वरलाई महिमा दिनुपर्छ भन्ने याद गरेर चाहिँ तपाईँहरू यसरी भेला हुनुभएको छ। सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। अनि यो समय चाहिँ हामी परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ र वचनको खण्ड तपाईँहरूले पल्टाउन सक्नुहुनेछ याकूब 1:9 र 10 पद। हुन्छ, तपाईँहरूले भेटाउनु भयो होला। याकूब 1:9 र 10 पदलाई हामी हेर्नेछौँ। यदि तपाईँहरूले पाउनु भएको छ भने चर्को स्वरले पढिदिनु होला।
याकूब 1:9 र 10मा यस्तो लेखेको छ, सबै सुन्नुहोला। दीन अवस्थाको भाइले आफ्नै उच्च अवस्थामा गर्व गरोस्। र अनि 10मा, र धनीले चाहिँ आफ्नो दीन अवस्थामा गर्व गरोस्, किनकि मानिस घाँसको फुल जस्तै ओइलाइ जानेछ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ यस समय। सर्वव्यापी अनि सर्वज्ञानी परमेश्वर पिता, म तपाईँलाई यस समय धन्यवाद दिन्छु। प्रभु, यो विश्रामको दिन एउटा पवित्र दिन, फेरि पनि तपाईँको नाउँमा भेला भएका छौँ। आज जुन जीवित तपाईँको वचनबाट हामी हेर्न गइराखेका छौँ, हामी यतिका जनलाई सुन्ने कानहरू खोलिदिनुहोस्, हृदयका आँखाहरू, हृदयका मनहरू तपाईँले बुझ्ने समझ शक्तिहरू प्रभु दिनुभएको होस्। अनि सुन्ने सुनाउने दुवै पक्षमा प्रभु तपाईँ पवित्र आत्माको उपस्थिति दिनुभएको होस् अनि म प्रार्थना गर्दछु। यो वचनको समयमा कुनै दुष्टका बाधा विघ्न परीक्षाहरू आउँछ भने हामी नासरत येशू ख्रीष्टको नाममा इन्कार गर्दछौँ। प्रभु, वचनको समय तपाईँ पवित्र आत्मा स्वयं भएर ममा बोल्नुहोस् भनी म प्रार्थना गर्दछु। सबै कुराहरू प्रभु तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आज तपाईँहरूको बिचमा याकूबको पुस्तक 1 अध्यायको 9 पदबाट तपाईँहरूको बिचमा केही कुराहरू बोल्न चाहन्छु। आजको शीर्षक रहेको छ येशुख्रीष्ट बिनाको जीवन चाहिँ जिउनलाई एकदमै जिउन लायकको छैन भन्ने विषयमा चाहिँ तपाईँहरूको बिचमा केही समय बोल्नेछु। अनि तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु यो वचनलाई स्पष्ट पार्नुभन्दा अगाडि, तपाईँ आफ्नो परमेश्वरले दिनुभएको समयमा कतिको खुसी हुने गर्नुहुन्छ?
एकदम
अनि आफू एक्लै हुँदा दुःखमा पर्दाखेरि तपाईँ कस्तो अनुभव गर्नुहुन्छ?
रुन्छु पीडा।
दुःख लाग्छ है, मसँग केही पनि छैन, म एक्लो छु, अब ममा चाहिँ केही पनि छैन, म चाहिँ सबै कुराहरू चाहिँ अन्त्य भएको जस्तो अनुभव हामीलाई हुन्छ। तर आज याकूबको पुस्तकले चाहिँ के भन्दै हुनुहुन्छ त तपाईँको बिचमा भन्दा चाहिँ याकूबको पुस्तकले चाहिँ आज तपाईँ र मलाई सान्त्वनाको पत्र लेख्नु भएको छ। अनि हरेक दुखी व्यक्ति, हरेक होइन धनी व्यक्तिले आफ्नो हरेक अवस्थामा चाहिँ के गर्न सकोस्, गर्व गर्न सकोस्। धनीले मात्र होइन कि म धनी छु भनेर मात्र गर्व गर्ने होइन, हरेक दुखी व्यक्ति होस्, हरेक परिस्थितिमा चाहिँ हामीले के गर्नुपर्छ, एउटा गर्व गर्नुपर्छ। हरेक दिनतामा अनि आफ्नो प्रशस्त अवस्थामा पनि, हामी कमजोर भएको अवस्थामा पनि अथवा धेरै भएको अवस्थामा पनि हामीले चाहिँ गर्व गर्नको लागि आज यो वचनले चाहिँ तपाईँ र मलाई उत्साह दिँदछ। अनि हामी एउटा जीवनलाई चाहिँ एउटा सुन्दर फुलसँग तुलना गर्छौँ भने एउटा फुल सबैलाई मनपर्ने एउटा फुल के हो, गुलाबको फुल नै हो, सबैलाई मनपर्छ होइन। हरेक रङ्गी बिरङ्गी गुलाबको फुलहरू हामी देख्छौँ। एउटा त्यो हाम्रो जीवनलाई चाहिँ त्योसँग तुलना गर्छौँ भने एउटा सुन्दर फुलसँग हामी तुलना गरौँ हाम्रो जीवनलाई। हामी गुलाबको फुलहरूलाई देख्छौँ भने अनि प्रिय मित्रहरू, त्यो फुल बढ्नको लागि उसले कति धेरै सङ्घर्ष गरिराखेको हुन्छ होइन। कति समय उसले पानी पाउँदैन, भनेको समयमा घाम पाउँदैन, सबै कुराको त बराबरी चाहिन्छ नि। तर कति समय ऊ निहाउरो भएर बस्छ, अनि ओइलिराखेको हुन्छ। तर जब घाम पानी अनि ती हुरी बतासलाई सहेर पनि उसले के गर्छ, आफ्नो त्यो एउटा सुन्दर फुल फुलाउनको निम्ति चाहिँ सङ्घर्ष गरिराखेको हुन्छ। अनि जब उसले पानी पाउँछ, घाम पाउँछ, अनि धेरै सङ्घर्ष गरेर त्यो हुरी बतासलाई सहेर अनि उसले चाहिँ एउटा सुन्दर गुलाब चाहिँ एउटा फुलमा परिवर्तन हुन थाल्छ। अनि त्यसपछि त्यो गुलाबको बोट चाहिँ फुल चाहिँ के हुन्छ, बोटमा परिवर्तन हुन्छ। अनि उसले चाहिँ के गर्छ, एउटा सुन्दर बोट बनाइदिन्छ। त्यसपछि गुलाबको बोट चाहिँ त्यो समयमा के गर्छ, आफूमा गर्व गर्छ हैन। त्यति धेरै सङ्घर्षहरूलाई सहेर जब उसले फुल फुलाउँछ, एउटा बोटमा परिवर्तन हुन्छ। कलिलो एउटा मुनादेखि लिएर गएर ऊ चाहिँ बोटमा परिवर्तन हुँदा चाहिँ के गर्छ त, आफूमा गर्व गर्छ। अनि जब अनि उसलाई चाहिँ त्यो फुल फुलिसकेपछि सबैले भन्छन्, आहा कति राम्रो फुल फुलेको होइन। कसैले त चुम्मा गर्न जान्छन्, कसैले चाहिँ त्यो फुल टिप्न खोज्छन्। जब त्यो फुल एउटा बोटमा परिवर्तन भएर जब फुल फक्रेर चाहिँ फुल्न थाल्छ, त्यहाँ सबैलाई मनपर्छ। अनि त्यो समय त्यो गुलाबको बोटले के गर्छ, आफूमा गर्व गर्छ, वा मेरो जीवनलाई चाहिँ के गरे, सबैले मन पराए। अनि गुलाबको बोट चाहिँ एउटा सुन्दर गुलाबको फुल फुलाएर चाहिँ आफूलाई बडो गर्व गर्छ। तर केही समयपछि त्यो सुन्दर अनि गुलाबको फुलको शोभा चाहिँ एउटा सुन्दर, जब केही समय सधैँ टिकाउ त हुँदैन नि, जब त्यो फुल फुलाउँछ ऊ गर्व गर्छ, त्यस समयमा चाहिँ जब बिस्तारै समय सँगसँगै परिवर्तन भएर चाहिँ के गर्छ, त्यो गुलाबको फुलको त्यो फुललाई चाहिँ के गर्छ, शोभाहरू उसको सौन्दर्य नै के हुन्छ, बिस्तारै ओइलिएर जान्छ अनि त्यसको शोभा नै नष्ट भएर जान्छ। तर पनि त्यो गुलाबको फुलले हार नमानी, म अरूका वर्षहरूमा अबका दिनहरूमा पनि म राम्रो राम्रो गुलाबको फुलहरू फुलाउँछु भन्ने आशामा चाहिँ उसले के गर्छ, त्यो दिनहरूलाई सम्झेर चाहिँ ऊ त्यसमा गर्व गर्छ। अनि त्यही कारणले चाहिँ अनि हामी पनि हाम्रो जीवनलाई पनि त्यहीसँग तुलना गरौँ, एउटा फुलसँग तुलना गरौँ। उसले चाहिँ के गर्छ, भोलिको दिनमा म फेरि पनि यस्तै फुल फुलाउँछु भन्ने आशामा चाहिँ के गर्छ, ऊ रमाउँछ भने हामी मानिस पनि त्यही कुरा हो। अनि एउटा गुलाबको फुलले चाहिँ हार नमानी अनि त्यो सङ्घर्षलाई जारी राख्छ, अझ राम्रो राम्रो फुलहरू फुलाउँछु अनि भोलिका दिनमा पनि यसरी नै अरूको मनपर्ने फुल बन्नेछु भन्ने आशा लिएर जब उसले त्यो कुरालाई जारी राख्छ, हामी मानिसहरू पनि यस्तै हौँ। अनि हामी सङ्घर्षलाई जारी राखेर हामीले विगतका दिनहरूमा कति आनन्दमय जीवन पनि बिताएका थियौँ होला, दुःखै दुःखमा त हामी योसम्म आएका थिएनौँ होला। कति समय सुखमा नै हामीले जीवन बिताएका थियौँ अनि दुःखमा नि जीवन बिताएका थियौँ। एउटा आनन्दित, एउटा रमाएर हिँड्ने समयमा नि हामीले रमाइराखेका थियौँ होला। अनि त्यसरी नै आज हामीसँग दुःख अनि कष्ट भयो भने चाहिँ ए सबै कुरा मलाई मात्र परेको हो हैन, मलाई मात्र दुःख हुन्छ, कसैलाई हुँदैन। ऊ त्यसलाई जति जहाँ पाप त्यहीँ फलिफाप भन्ने हुन्छ नि, एउटा जहाँ पाप गरे त्यसलाई चाहिँ धेरै कुरा बढ्दै गएको, मलाई चाहिँ सबै कुरा, मबाट चाहिँ सबै कुरा परमेश्वरले के गर्नुभएको, लुट्नु भएको छ। हामी यी कुराहरू क्वेसन हामीमा गर्न थाल्छौँ। तर हामीले चाहिँ विगतको दिनमा हामीले पाएका खुसीहरूलाई, आनन्दहरूलाई चाहिँ त्यसलाई सम्झेर चाहिँ हामी उत्साहित हुँदै त्यसमा अघि बढ्नु चाहिँ जरुरत छ। अनि जिन्दगीमा धेरै दुःखी भएर होइन, चिन्तित भएर होइन कि हामी चाहिँ एउटा नयाँ आशा, नयाँ उमङ्गमा जीवन बिताएर चाहिँ जिउनु आवश्यक पर्छ। त्यही कारणले चाहिँ हामीलाई यो खण्डले त्यही कुराहरू हामी निच भएको अवस्थामा चाहिँ हामीले के गर्नुभयो, उच्च भएको दिनको त्यो परिस्थितिलाई चाहिँ सम्झिनु पर्यो। सधैँ त हामी निचमा हुँदैनौँ, सधैँ हामी गरिब त हुँदैनौँ, सधैँ हामी धनी पनि हुँदैनौँ होइन। तर हामी एउटा खुसीको पलहरूलाई चाहिँ हामीले त्यो दुःखको समय सम्झिन आवश्यक पर्छ। अनि मानिस एक दिन मर्नै पर्छ। हामीलाई बाइबलले पनि भन्दछ, मानिस एउटा के हो त, घाँसको फुल जस्तै ओइली जानेछ। मानिसको जीवन केही पनि छैन। एउटा फुलले पनि त धेरै सङ्घर्ष गरेर एउटा सुन्दर फुल फुलाएपछि उसको शोभाहरू नष्ट भएर गए जस्तै मानिस पनि त्यस्तै हो। मानिस जन्मन्छ, हुर्कन्छ, बढ्छ र वृद्ध भएपछि मर्छ। त्यही कारणले चाहिँ मानिस एउटा घाँसको फुल जस्तै हो, एक दिन ओइलिएर जान्छ। हामी पनि त्यस्तै हौँ। अनि कति समयहरूमा चाहिँ हामी यो काम गर्छौँ प्रभुको निम्ति भन्दा पनि हामी संसारका यावत कामहरूलाई चाहिँ हामी समय दिन्छौँ, तर प्रभुलाई एक मिनट समय पनि हामी दिँदैनौँ। आज म त्यहाँ गइनँ भने त भोलि किस्ता दिन पनि पाउँदिनँ, भोलि चाँदा खान पनि पाउँदिनँ, होइन? यी कुराहरू हामीमा प्रश्न आउँछ, मिठो खान पाउँदिनँ। तर हामीले परमेश्वरले एक घन्टा समय दियौँ त प्रभुको निम्ति, कति मय आशिष हुने थियो। अनि त्यही कारणले चाहिँ हामी एक दिन ओइलिएर जानै छ, तर हामी त्यो ओइलिनुभन्दा अगाडि नै हामी कति समय चिन्ता गर्छौँ। लुकाको पुस्तकबाट हामी लुका 12:28 हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ कि मानिस चाहिँ के गर्छ, के खाउँला, के पिउँला, के पहिरौँला भन्ने कुरामा चिन्तित भएर बसिराखेको हुन्छ। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, त्यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू यी कुरा किन चिन्ता गर्छौ? आकाश उड्ने चराहरूलाई हेर। प्रभु येशू ख्रीष्टले दिनुभएको उदाहरणहरू, न त तिनीहरूले छर्छन्, न त तिनीहरूले कटनी नै गर्छन्, तर न त भकारीमा थुपार्छन्। तर के गर्नुभयो, परमेश्वरले तिनीहरूलाई पनि खुवाउनु भएको छ। एउटा लिली फुललाई हेर, त्यहाँ धेरै उदाहरणहरू प्रभु येशू ख्रीष्टले दिनुभएको छ। अनि त्यही कारणले गर्दा चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू एउटा जीवनको एक आयु त थप्न सक्दैनौ भने अरू कुराको किन चिन्ता गर्छौ? अनि के खाउला? संसारका सबै मानिसहरूले चाहिँ यही कुराको फिक्री गर्छन्। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, एकदमै मनपर्छ मलाई त्यो पद, 30 पदमा भनेको छ कि ती कुराहरू सबै ममा सुम्पिदेऊ र तिमीहरूको पिताले जान्नुहुन्छ कि सबैभन्दा पहिला चाहिँ परमेश्वरको राज्यको खोजी गर। आमेन। हामी चाहिँ सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनुपर्छ। अनि हाम्रो चिन्ता गर्ने, हाम्रो फिक्री गर्ने, हाम्रो वास्ता गर्ने, हामीलाई मान्छेले एक्लो बनाएको अवस्थामा, मान्छेले हामीलाई छोडेको अवस्थामा कसैबाट हामीलाई सहारा नदिए पनि परमेश्वरले चाहिँ तपाईँ र मलाई सहायता दिनुहुन्छ। मानिस मानिसको बिचमा रहेर प्रभुले काम गर्नुहुन्छ। अनि हामीले चाहिँ सबैभन्दा पहिलो स्थान चाहिँ हाम्रो कामलाई भन्दा पनि हाम्रो परमेश्वरलाई चाहिँ बढी दिनु आवश्यक पर्छ। अनि तपाईँहरूलाई म एउटा उदाहरण भन्न चाहन्छु। अनि कुनै समयमा अनि हामी सबै थोक थियौँ, सबै थोक हामीमा थियो, कुनै कुराको नि कमी थिएन। अनि हामी आनन्दित हुन्छौँ अनि प्रभुलाई चाहिँ बिर्सन्छौँ। जब सुख हुन्छ अनि प्रभुलाई बिर्सन्छौँ, जब दुःख हुन्छ हामी प्रभुलाई के गर्न थाल्छौँ, पुकार्न थाल्छौँ। तर हामी प्रभुका जनहरू चाहिँ त्यो होइन कि जब आनन्दित हुन्छौँ प्रभुलाई बिर्सन्छौँ, जब हामीमा कठिन हुन्छ अनि जब हामीमा पीडादायक जीवन हुन्छ हुन सक्छ, अनि जब हामीमा अप्ठ्यारो बाटोहरूमा हामी पुग्छौँ र प्रभुलाई प्रश्न गर्छौँ, के कारणले चाहिँ यो मेरो जीवनमा भइराखेको छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ अनुभव नगरी चाहिँ हामी प्रभुलाई प्रश्न गर्छौँ। हामी कति महान रहेछौँ त, होइन? प्रभु किन चाहिँ, प्रभु मसँग चाहिँ सबै थोक थियो, तपाईँ हुनुभयो, आज मसँग केही छैन, तपाईँ मदेखि टाढा हुनुभयो। प्रभुलाई सोधिएको प्रश्न। तर प्रभुको वचनले भन्दछ कि हिब्रू 13:5 पनि हामी पाउँदछौँ, तिमीहरूलाई म कहिले छोड्ने छैन, तिमीहरूलाई म कहिले त्याग्ने छैन। अनि यूहन्ना 14:18 पदले पनि भन्दछ कि म तिमीहरूलाई टुरा छोड्ने छैन। तर पनि हामी के गर्छौँ त प्रश्न, मसँग सबै थोक थियो तर तपाईँले मसँग हुनुभयो, आज मसँग केही पनि छैन, तपाईँ मदेखि टाढा हुनुभयो। तर प्रभुले त्यो समयमा यसरी जवाफ दिनुहुन्छ, हे मेरा छोरा, हे मेरी छोरी, म तिम्रो साथमा छु, तिमी हिँड्ने हरेक मोडमा अनि म तिमीसँगै थिएँ, अनि तिमी हिँड्न सक्ने ठाउँमा म पनि थिएँ। जब हामी हिँड्न सक्ने त्यो पाइलाहरूमा प्रभु येशू ख्रीष्ट पनि हुनुहुन्थ्यो अनि तिमीसँग हिँडे, तर पनि जीवनको त्यो मोडमा प्रभुले भन्नुभयो कि जीवनको त्यो मोडमा तिमी पुग्यौ तर तिमी हिँड्न सकेनौ र त्यो समय मैले तिमीलाई बोकेँ अनि त्यो पाइला चाहिँ तिम्रो थिएन, त्यो पाइला चाहिँ मेरो थियो। अनि किनकि यति तिमीलाई मैले छोडेको थिइनँ, यदि छोडेको भए तिम्रो जीवन चाहिँ त्यहीँ समाप्त हुने थियो। अनि आज त्यो प्रभु चाहिँ तपाईँ र मैले पाएका छौँ, त्यो अनुग्रह दिनुहुने। अनि तपाईँ र मलाई हर दुःखमा दुःख हुन्छ भनेर तपाईँ र मलाई चाहिँ तपाईँ र मेरो खुट्टालाई चाहिँ आफ्नो काँधमा बोकेर त्यो पीडालाई चाहिँ, त्यो दर्दनाक पीडालाई चाहिँ एउटा सहने प्रभु चाहिँ तपाईँ र मैले पाएका छौँ। अनि हामीले गर्व गर्नुपर्छ, किनकि आज त्यो प्रभु चाहिँ मैले पाएको छु। कति मानिसले त्यो प्रभुलाई पाउन सकेका छैनन्, कति मानिसले त्यो प्रभुलाई चिन्न सकेका छैनन्। त्यही कारण चाहिँ तपाईँ र मैले चाहिँ यो कुरालाई बुझ्नुपर्छ अनि त्यो कुरालाई तपाईँ र मैले महसुस गर्नुपर्छ। अनि हामी कति समय म भोलि जान्छु चर्च, पर्सि जान्छु भन्दा भन्दै हामी अल्छी भएर चाहिँ हामी सङ्गतिबाट चाहिँ टाढा हुन्छौँ। अनि त्यो परमेश्वरलाई दिनुपर्ने महिमाबाट हामी चुक्दै चुक्दै के गर्छौँ, हामी चुक्दै चुक्दै हामी एक दिन पतन हुन पुग्छौँ। जब हामी येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर हामीले ग्रहण गरिसकेपछि अनि उहाँको आज्ञालाई मान्छौँ भनेर प्रतिज्ञा गरिसकेपछि हामी एक घन्टाको समय पनि प्रभुलाई दिन एकदमै कठिन छ हामीलाई। अनि त्यही कारणले चाहिँ यस्तो प्रभु तपाईँ र मैले पाएका छौँ, तपाईँ र मैले चाहिँ यो कुरालाई महसुस गर्नु पर्यो र सदैव हामीले चाहिँ उहाँलाई दिनुपर्ने समय चाहिँ हामीले दिनुपर्छ। जब प्रभुलाई दिनुपर्ने समय नै हामी संसारको कामलाई दिन्छौँ भने त्यो कामबाट पनि तपाईँ र मबाट चाहिँ लुटिराखेका हुन्छौँ। तर त्यो कुरालाई तपाईँ र मैले पनि बुझ्नु जरुरत छ। आमेन। अनि त्यही कारणले चाहिँ आज चाहिँ अनि के तपाईँ अनि हामी आज चाहिँ तपाईँ र मैले महसुस गर्नु पर्यो कि अनि मैले चाहिँ परमेश्वरले दिनुभएको अनि समय त्यो पलमा चाहिँ कसरी एउटा खुसी साथ चाहिँ म रमाएर जिउन सकेको छु त कि छैन भन्ने कुरालाई चाहिँ तपाईँ र मैले मूल्याङ्कन गर्नुपर्छ। अनि तपाईँ र मैले विचार गर्नुपर्छ। आफूले आफैलाई चाहिँ के गर्नुपर्छ, जाँच गर्नुपर्छ। हामी कसैले एक अर्काको हृदयलाई जाँच्न सक्दैनौँ। हृदय जाँच्ने चाहिँ प्रभु मात्र हुनुहुन्छ। अनि तपाईँ र मैले भन्न सकौँ, प्रभु मलाई जाँच्नुहोस्, तपाईँले दिनुभएको त्यो खुसीको पलहरूलाई एकसाथ रमाएर म जिउन सकेको छु कि छैन भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ। म छ कि छैन मलाई मात्र थाहा हुन्छ र तपाईँहरूलाई मात्र थाहा हुन्छ भन्ने कुरालाई चाहिँ हामी विचार गर्नुपर्छ। आमेन। हुन्छ, प्रभुको वचनलाई म यहीँ राख्न चाहन्छु र बाँकी समय म सञ्चालिकालाई दिन चाहन्छु।
वचन सुनिरहनु मन थियो। हजुरले कति मिठो वचन सुनाएर जानुभयो है। अझै सुनौँ सुनौँ मन थियो है। हजुरले छोटो मिठो वचन भनेर जानुभयो। उहाँलाई हामी फेरि पनि ताली बजाउनेछौँ। हामी यो वचन चाहिँ हामी हृदयमै राख्नेछौँ। हुन्छ, अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। हामी अन्तिम प्रार्थना गर्नका लागि चाहिँ बिरामी त कोही हुनुहुन्न होला नि है। हुन्छ, अन्तिम प्रार्थना गर्नका लागि चाहिँ हाम्रो यसै मण्डलीका हाम्रो बाबाले गर्नुहुन्छ। अगाडि आएर अन्तिम प्रार्थना गरिदिनु होला बाबा।
यसै ठेमुरा बक्सी मण्डलीको तर्फबाट हामी सबै बस्ने जनाको जयमसीह चाहन्छु। वचन सुन्नुभयो?
सुन्नुभयो।
कसरी सुन्नुभयो?
शून्य बनाएर।
अहिले सुन्ने मात्रै होला, फेरि घर गएपछि फेरि ढेँडो खाने आतुर हुन्छ। तर हामीले ढेँडो पनि खानुपर्छ, भात पनि खानुपर्छ, सबै कुरा खानुपर्छ, दुःख पनि काट्नुपर्छ, निराशा पनि हुनुपर्छ, खुसी पनि हुनुपर्छ, रुनु पनि पर्छ, हाँस्नु पनि पर्छ।
मानिस रोटीले मात्र बाँच्दैन।
तर परमेश्वर आँसु पुछिदिने, मिठो मिठो उत्तम कुरा खुवाउनु हुने र परमेश्वर अरे हाम्रो माटोको शरीरलाई जागृति गराइदिने परमेश्वर नै हुनुहुन्छ। हामीले वचन बुझ्नुपर्छ, हामी परमेश्वरमा नजिक हुनुपर्छ भनेर यो वचनले भन्दछ। हामी के खाउँला के पिउँला भनेर हामी फिक्रै गर्छौँ, तर पनि चराचुरुङ्गीहरूले खेती नै गर्दैन। तर पनि उनीहरूले परमेश्वरलाई न त धन्यवाद दिन्, तर हामीलाई परमेश्वरले कति उत्तम प्रेम गर्नुभयो, आफ्नो शरीरमा आएर हामीलाई पापदेखि जोगाउनु भयो, उहाँको रगतले धुनुभयो। हामी यो बुझ्नुपर्छ। हामी चर्चमा आउँछौँ अनि वचन सुन्छौँ तर बिर्सिन्छौँ, त्यो गर्नु भएन। हामी निरन्तर सधैँभरि प्रभुले हामीलाई के अरे विश्राम गर्नुको निम्ति यिनीहरू थाकेका हुन्छन्, मसँग चाहिँ विश्राम गर, म तिमीहरूको साथमा छु भनेर भन्नुभएको थियो।
आज यो ठुम्राको ठाउँमा। तर मैले यो के गरेको छु के गरेको छैन भन्ने कुरो मलाई थाहा थिएन। म एउटा अनुजत एउटा के हो, तर मैले मागेको मागेको थिएँ, म निराशा पनि हुन्थेँ। यो वचन सुन्दाखेरिमा मलाई त्यस्तै घटना परेको व्यक्ति हो। म रोएर पनि हिँड्थेँ, हाँसेर पनि हिँड्थेँ, जे भए पनि मेरो मनलाई छोयो। जसले दुःख गर्छ त्यसलाई मात्रै थाहा हुन्छ, जसले इच्छा गर्छ त्यसले मात्रै चिन्छ। माया भनेको के हो, एउटा प्रेम भनेको के हो, हामी जान्नु पर्दछ। तपाईँले यो वचनले के सोध्नुभयो, तर मेरो मनलाई त अति नै ठेस पार्यो। मलाई धेरै दुःख परेको थियो, मैले भन्न सक्दिनँ। सबैलाई शान्तिको बाटो त भन्थेँ, तर मलाई शान्ति चाहिँ हुँदैन थियो। मेरो विभिन्न तरिका हुन्थ्यो, पिर मात्रै परिरहन्थ्यो। म साथीसँग गएर बातचित गरेँ भने साथी त अब राम्रो नजिक हुनु भने झन् टाढा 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 जान्थ्यो। अब त्यस्तो अवस्था मैले भोगिसकेको कुरा पनि हो। अबको कुरा के हुन्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। हामी किन रुन्छौँ? त्यो वचनको कारणले गर्दा, त्यो वचनले छोएको हुन्छ। अलिकति तपाईँहरूलाई मनमा अलिकति छोयो कि छोएन त्यो तपाईँहरूले अनुभव गर्नुहोस्। मैले परमेश्वरलाई पाएर मैले के गरिरहेको छु, मैले के भनिरहेको छु, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। परमेश्वरले त्यसै प्रेम गर्नुभएको होइन। आफ्नो मुखबाट, आफ्नो हुकुमबाट बनाइएको मानिस थियो। उहाँले जीवनको साहसले फुक्नु भएको थियो, मानिस बोलेको थियो। आज त्यो माटो हामीले हौँ। कति वर्षसम्म परमेश्वरले बाँच्ने ठाउँ दिनुभयो। आज फलामहरू, ढुङ्गाहरू फुट्छन्, फलामहरू भाँचिन्छन्, खिया लाग्छन्, तर मानिसलाई सधैँ जीवित राखेर अनि अहिले कति वर्षसम्म बाँच्ने ठाउँ दिनुभयो। तपाईँहरू अनुभव गर्नुभएको छ? यो वचन किन सुन्ने हो? त्यो वचनले के भनिरहेको छ? हामी वचन सुनेर त्यो हामीले बुझेको हुनुपर्छ। र अब हामी बिरामी किन हुन्छौँ? एउटा शरीरको कमजोरको कारणले गर्दा डाक्टर पनि दिनुभएको छ। त्यस कारणले गर्दा हामीहरू वचन सुनेर त्यो बुढो त किन रोएको, त्यो त पागल भएछ भन्छन्, तर हृदयमा चिराचिरा भएको हुन्छ। त्यो वचनले छ्या छ्या पारेको हुन्छ। तपाईँले त नाटक पारेको भन्नुहुन्छ। म एउटा चुनेको व्यक्ति भएको कारणले मलाई सबैको माया लाग्छ, तर यो मान्छे को मान्छे भन्ने चाहिँ मैले चिन्न सक्दिनँ, तर मैले व्यवहारबाट चाहिँ चिन्छु। कुन मान्छेले के गरिरहेको छ, आफूलाई किन सर्वनाशमा हालिरहेको छ, अनि म चिन्छु, व्यवहारहरू चिन्छु। तर अहिले तिमीलाई भर्खर जहाजमा उडाइदिन्छु भन्छन्, तर उसको व्यवहार त भयमा पचारिदिन्छ, जहाजबाट धकेलिदिने मानिस हुन्छन्। त्यो हामीले धेरै ज्ञान जान्न परेको हुन्छ। यसैले मैले मेरो मायाको मागलाई परमेश्वरले दिनुभयो। मैले हेरिरहेको थिएँ, प्रभु मेरो सन्तानमा कहिले परिवर्तन हुन्छ, मेरो छोरालाई कस्तो बनाइदिनुहुन्छ, मेरो बुहारी कस्तो दिनुहुन्छ, मेरो यो घरानाको लागि पवित्र सङ्गति भएको होस् भनेर मैले मागेको। आज त्यसरी नै मेरो घरमा छोरा छोरीहरू बुहारीहरू सबै परमेश्वरको आज्ञाकारी सेवक भए। आज मैले परमेश्वरलाई नचिनेको अधुरो मैले भेटेको भए थिएँ, अथवा मैले यस्तो वचन सुन्न पनि पाउँदिनँ होला। मुख्य कुरो मेरै लागि नै आजको वचन भयो। परमेश्वरलाई धन्यवाद होस्।
अब आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ है। दुःख लाग्छ, रुनु मन लाग्छ, त्यो आत्माले सहन सक्दैन। त्यस कारणले गर्दा हामीलाई दुःख लागेर रुनु पर्ने कारण हो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ प्रभु, आज यो समय दिनप्रति तपाईँ परमेश्वरको आराधना सङ्गतिमा यसरी चलाएर
तपाईँले यति मिठो वचन दिएर हाम्रो मनलाई अति नै जागृति गराउनु भयो,
साँच्चै नै प्रभु, तपाईँ महान
यो सङ्गतिलाई सुरुदेखि
हाम्रो मनलाई किरा किरा पारिदिनु
परमेश्वर, तपाईँलाई
अन्तिमसम्म तपाईँ परमेश्वरले
भयो, हाम्रो मुटुलाई छोडिदिनु
धन्यवाद छ।
चलाएर तपाईँ परमेश्वरले
भयो।
प्रभु, जुन वचन
सुरक्षा गरेर यो
आज त्यस्तो हालत परेको
आजको त्यो वचन
समय दिनुभयो,
थियौँ, हामी त्यस्तै नै भएका छौँ।
तपाईँले
तपाईँलाई धन्यवाद भन्दछु।
प्रभु, तपाईँ
र प्रभु,
हाम्रो
परमेश्वरलाई
आजको यो सुन्दर समय, यो
माझमा तपाईँले
विश्वास गरेको कारणले गर्दा हामीले जिउन पाएका छौँ प्रभु।
सङ्गति हामी यहीँ राखेर हामी आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो काम धन्दा परिश्रममा लाग्नेछौँ।
प्रभु तपाईँ सहायता
किनभने तपाईँको वचन
तपाईँले सहायता गर्नुहोस्, सुरक्षा गर्नुहोस्।
यहाँ हामी छुट्टी जानेछौँ।
यदि दिनुभएको थियो, वचनको माथि
र प्रभु, आउँदो
हाम्रो
हामीले भर पर्न सकेका छौँ।
दिनहरूमा पनि तपाईँ परमेश्वरको सङ्गतिमा हामी उपस्थित हुन सकौँ र तपाईँलाई आराधना गर्न सकौँ।
हरेक अवस्थामा तपाईँले हामीलाई सम्हाल्नु हुने परमेश्वर हुनुहुन्छ, आँसु पुछिदिने परमेश्वर हुनुहुन्छ।
Yes, praise the Lord.
आजको सुन्दर समय तपाईँ वचन बोल्न सहायता गर्नुभयो, वचन बुझाउन सहायता गर्नुभयो।
आज यो वचन बोल्नेलाई सधैँभरि नै यहाँभन्दा उत्तम उत्तम कुराहरूको लागि आशिष दिनुहोस्, आत्मा हालिदिनुहोस्, शक्ति हालिदिनुहोस्, सहनशीलता हालिदिनुहोस् भन्ने हामी अन्तर्विन्ती चढाउन चाहन्छौँ।
हे प्रभु।
अब हामी प्रभु तपाईँको सङ्गति सुरुबाट अन्तसम्म सफल गरिदिनु भयो। अब हामी तपाईँको सेवा छुटेर आफ्नो घर घरमा जानेछौँ। हामीलाई बाटोघाटो वन जङ्गल रुखपातहरू नदी नालादेखि जोगाउनुहोस्, किरामेरादेखि जोगाउनुहोस्, जनावरहरूदेखि जोगाउनुहोस्। प्रभु तपाईँले साधु सुन्दर सिंहलाई पनि त्यस्तो अन्धकारमा मृत्यु नदी तार्नु भएको थियो, आज हामीलाई पनि तार्नु भएको छ। प्रभु तपाईँ परमेश्वरले आश्चर्य काम, अचम्म अचम्म काम गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा परिवर्तन ल्याउनु हुने परमेश्वर हुनुहुन्छ। प्रभु अब हामी आउँदो हप्ता तपाईँको टेबलमा खानु पर्ने हुन्छ। हाम्रो छोरा छोरीहरूलाई तपाईँ परमेश्वरको साथमा खान दिनुहोस्, उनीहरूको अधर्म नसम्झिदिनुहोस्। र प्रभु हरेक जहाँ जहाँबाट तपाईँको आफ्नो मानिसहरू जम्मा गर्नुहुन्छ, तपाईँको पवित्र सभामा भेला गराउनुहोस् भनेर प्रभु अब हामी 11 गते भेट हुने नै छौँ। त्यो बेलासम्मको लागि हाम्रो सम्पूर्ण आत्मा शरीर तपाईँ हातमा राख्दै आशीष माग्छौँ येशूको मिठो नाममा, आमेन। सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।